श्री हरि जय श्रीमन नारायण। आज कुरो गर्दैछु 2082 सालका भदौ महिनामा चार राशि हुनेहरू मालामाल हुँदै हुनुहुन्छ। हुन त मैले 6 राशिको बारेमा अघिल्लो भिडियोमा जानकारी गराएको छु। ती 6 राशि मध्ये पनि 4 राशि हुनेहरू धनी हुँदै हुनुहुन्छ। तपाईलाई ग्रहको प्रभाव अत्यन्तै सुन्दर परेको छ। ग्रहले तपाईलाई अत्यन्तै सुन्दर फल दिँदैछन्। सूर्य ग्रहले राशि परिवर्तन गरेर तपाई सिंह राशिमा प्रवेश गर्दै गर्दा 4 राशि हुनेहरूको भाग्य परिवर्तनको योग बन्दैछ। 4 राशि हुनेहरू मालामाल हुँदै हुनुहुन्छ। कार्यक्षेत्रमा सहजता सफलता प्राप्त हुँदैछ। यी 4 राशि हुनेहरूको लागि कुन कुन राशि हुन् त ती 4 राशि भनेर मैले जानकारी गराउन आज उपस्थित भएको छु। तपाईले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न बाँकी छ, सबैले सब्स्क्राइब गरिदिनु होला। जसले गरिसक्नुभयो उहाँहरूलाई विशेष विशेष धन्यवाद। सल्लाह सुझाव जिज्ञासा प्रतिक्रिया भए कमेन्ट बक्स खाली छ, हजुरले ढुक्क निर्धक्क भएर कमेन्ट गर्न सक्नुहुनेछ। हजुरको कमेन्टको आधारमा मैले तपाईहरूको बारेमा जानकारी गराउनेछु। यस्तै गरी अब भने लागौँ विषयवस्तुतर्फ। 2082 सालको भदौ महिनामा धनी र मालामाल हुँदै सूर्य झैँ चम्किँदै गर्ने यी चार राशिहरूको बारेमा जानकारी गराउनेछु। जहाँ चाहिँ सूर्य ग्रहले हजुरको राशि परिवर्तन गरेर सिंह राशिमा जाँदै गर्दा त्यही सिंह राशिमा केतु पनि रहेका छन्, कन्या राशिमा मंगल रहन्छन्, अनि कुम्भ राशिमा राहु रहन्छन्, अनि मीन राशिमा शनि रहन्छन्, मिथुन राशिमा बृहस्पति र कर्कटमा बुध र शुक्र रहेका छन्। यस्तो ग्रहको स्थिति रहन्छ। यसो हुँदै गर्दा तपाई चार राशि उनीहरूको भाग्य परिवर्तन हुँदैछ। व्यापार व्यवसायमा घाटा मात्रै थियो, व्यापार व्यवसाय फस्टाएको छैन, व्यापार व्यवसायमा कार्यमा बाधा व्यवधान भइरहेको छ, काममा चाहिँ सफलता प्राप्त भएको छैन भने अब तपाईले चिन्ता लिनु पर्दैन। जुन ठाउँमा हात हाल्यो त्यही ठाउँमा बिग्रिरहन्छ। परीक्षा प्रतियोगिता आदिमा चाहिँ तपाई सफलता प्राप्त गर्न सक्नु भएको छैन। लोक सेवा शिक्षक सेवा आयोगहरूमा पनि तपाईलाई राम्रो छैन, सरुवा र बढुवा भएको छैन, राष्ट्र सेवक कर्मचारीहरूको लागि भने जस्तो भएको छैन भने तपाईले चिन्ता लिनु पर्दैन। व्यापार व्यवसाय गर्नेहरूको लागि राम्रो छ। अथवा तपाई कलाकारिता क्षेत्र, पत्रकारिता क्षेत्र, शिक्षण पेसा, यस्तै गरी राजनीति क्षेत्रमा लाग्दै हुनुहुन्छ, तपाईको लागि त्यस क्षेत्रबाट राम्रो सफलता प्राप्त भएको थिएन भने अब तपाईले चिन्ता लिने दिन गए, किनकि तपाई मालामाल हुँदै हुनुहुन्छ। तपाईको लागि ग्रह दशाहरू अत्यन्त सुन्दर भएर आएका छन्। सूर्य ग्रहले तपाईलाई सुन्दर फल दिँदैछ यी चार राशि हुनेहरूको लागि। यस्तै गरी तपाईको लागि व्यापार व्यवसाय फस्टाउनेछ, वैदेशिक क्षेत्रको यात्रा अड्किरहेका छन्, ऋणहरू लागिरहेका छन्, अथवा तपाईको पैसा कसैले लग्यो, पैसा तिर्दैन, पैसाको मामलामा एकदम अप्ठ्यारो परिस्थितिहरू परिरहेको छ भने पनि तपाईलाई राम्रो र सहज हुने समय रहेको छ। तपाई चार राशि हुनेहरूको लागि सर्वप्रथम त चार राशि मध्ये कुरो गरौँ। हजुरको पहिलो नम्बरको राशि रहन्छ तुला राशि। तुला राशि हुनेहरूको लागि यो भदौ महिना अत्यन्तै सुन्दर भएर आएको छ। तपाईलाई तुला राशि हुनेहरूको लागि लाभै लाभको योग रहन्छ। वैदेशिक क्षेत्रमा तपाई जाँदै हुनुहुन्छ अथवा विदेशमा जान चाहनुहुन्छ, तपाईको चाहिँ भिजाहरू रोकिएको छ, पैसाहरू फँसिया छ, पैसा उठ्दैन, धेरै समयबाट तपाईलाई अप्ठ्यारो परेको छ भने थोरै परिश्रमले नै तपाई तुला राशि हुनेहरूको लागि अत्यन्तै धेरै राम्रो रहन्छ। तपाई तुला राशि हुनेहरूको लागि यो भदौ महिना। यस्तै गरी वैदेशिक क्षेत्रको कुरो त मैले जानकारी गराइहालेँ। शिक्षण क्षेत्रमा लाग्ने अथवा विद्यार्थी वर्गहरूको लागि विद्यार्जनको क्षेत्र पनि अत्यन्त सुन्दर रहन्छ, वैदेशिक क्षेत्र पनि सुन्दर रहन्छ। व्यापार व्यवसाय फस्टाएर जानेछ, दिन दुई गुणा रात चौगुणा हुनेछ। यसो भन्दै गर्दा मैले सर्वप्रथम के भन्दैछु भनेदेखि हजुरहरूको जुन मैले चार राशि भनेको छु, ती चार राशि पनि सङ्घर्ष गर्नुहुन्न, कर्म गर्नुहुन्न, यसै पुरपुरमा हात लाएर दिनभरि मोबाइल खेलाएर बसिरहने अथवा सुतिरहने, हैन, मोबाइल खेलाउनुमा पनि हुन्छ नि, विभिन्न प्रकारका खेलाइ हुन्छन्। त्यसमध्येको काम बिना त्यसै बसिरहने, मेरो त राशि राम्रो छ भनेर बस्नेहरूको लागि आकाशबाट सुनको थुप्रो हरर झर्ने, पैसै पैसा सरर झर्न चाहिँ होइन है। सङ्घर्ष गर्नुपर्छ, मेहनत गर्नुपर्छ, कर्म चाहिँ तपाईले गर्नुपर्छ। यदि ग्रहले तपाईका ग्रहहरूले गर्दा गर्दैको काम पनि फत्ते हुन दिएका थिएनन्, गर्दा गर्दैको काममा पनि विघ्न बाधा थियो भने त्यो चाहिँ हट्छ भने मात्रै हो मैले। नभएदेखि त धनी हुँदैछ चार राशि भन्ने बित्तिकै हो धनी हुने रहेछ, कहाँबाट लटरी चिठा एकैचोटि हरर पैसै पैसा चाहिँ झर्ने रहेछ, यो साल वर्षा पनि भएन, अब यही बेला चाहिँ हो वर्षा हुने पैसाको भन्ने नसोच्नु होला। तपाईँ कर्म चाहिँ गर्नुहोस्, कर्म गरेर अगाडि बढ्नु होला, तपाईलाई सफलता प्राप्त हुनेछ। तुला राशि हुनेहरूको लागि थोरै कर्मले धेरै प्रतिफल प्राप्त हुँदैछ भन्ने मात्रै हो। यस्तो पहिलो नम्बरको राशि रहन्छ तुला राशि। यस्तै गरी दोस्रो नम्बरको राशिको कुरो गर्नुपर्दा तपाईको लागि मिथुन राशि, दोस्रो नम्बरको राशि रहेको छ मिथुन राशि। मिथुन राशि उनीहरूको लागि स्त्री सम्पत्तिको प्राप्ति हुन्छ, अचल सम्पत्ति प्राप्ति हुन्छ तपाईलाई। विशेष गरी गाडी घोडाहरू किन्न चाहनेहरूको लागि, घर जग्गाको कारोबार गर्नेहरूको लागि यस्तो कारोबार गर्नुहुन्छ भने तपाईँ मिथुन राशिको लागि अत्यन्तै राम्रो रहन्छ। घर गहनाहरू जोड्ने समय रहेको छ। तपाईँको सम्पत्ति प्राप्तिको योग रहन्छ। व्यापारीहरूका लागि व्यापार व्यवसाय फस्टाएर जानेछ। व्यापार व्यवसायमा सोचेभन्दा बढी आम्दानी लिन सक्नुहुनेछ। तपाईँको साविकको समय अघिल्लो अघिल्लो महिनामा जति गर्नुभयो त्योभन्दा धेरै राम्रो आम्दानी भएर जानेछ व्यापार व्यवसायहरूको लागि। मेडिकल क्षेत्रमा पनि उत्तिकै मात्रामा तपाईँको प्रचुर मात्रामा धन सम्पत्ति आर्जित हुनेछ। राजनीति क्षेत्र, कलाकारिता क्षेत्र अथवा चाहिँ सङ्गीतकर्मी, मिडियाकर्मीहरूका लागि पनि यो समय अत्यन्तै राम्रो भएर आएको छ। तपाईँ भदौ महिनामा मिथुन राशि हुनेहरूको लागि मैले जानकारी गराएँ तुला राशि अनि मिथुन राशि दुईटा राशिको बारेमा। यस्तै गरी अर्को नम्बरको राशि रहन्छ तपाईँको धनु राशि। धनु राशि हुनेहरूको लागि पनि 2082 सालको यो भदौ महिना अत्यन्तै राम्रो योग लिएर आएको छ। सूर्यले राशि परिवर्तन गरेर सिंह राशिमा जाँदै गर्दा अनि तपाईँ भदौ महिनामा तपाईँको लागि अत्यन्तै राम्रो रहन्छ। तपाईँका बारेमा मैले जानकारी गराउनु पर्दा धनु राशि उनीहरूको लागि कार्यक्षेत्रमा राम्रो रहेको छ। गरिएका क्षेत्र सफलता प्राप्ति हुने देखिन्छ धनु राशि उनीहरूको लागि। अनि यस्तै गरी व्यापार व्यवसाय फस्टाएर जानेछ। ग्रहहरूको स्थिति एकदम सुन्दर रहन्छ। मैले सूर्य ग्रहलाई विशेष गरी जानकारी गराउनु पर्दा धनु राशि उनीहरूको लागि दाहिना भएका छन् ग्रह, जसले गर्दा तपाईँको बिग्रिएका, भक्किएका, अर्किएका कामहरू बन्नेछन्। ऋण, रोग र शत्रुहरू हटेर जानेछन्। वैदेशिक क्षेत्रका कामहरू बन्नेका थिएनन् अथवा तपाईँ मुद्दा मामिलामा हुनुहुन्थ्यो भने तपाईँको पक्षमा फैसला हुनेछ। तपाईँ धनु राशि उनीहरूको लागि राम्रो योग लिएर आएको छ भदौ महिना। यस्तै गरी अर्को चौथो नम्बरको राशि रहन्छ तपाईँलाई मीन राशि। मीन राशिको लागि पनि विशेष गरी अत्यन्तै राम्रो योग रहन्छ। यो भदौ महिना मीन राशि हुनेहरूको लागि श्री प्राप्तिको योग रहन्छ। श्री सम्पत्ति ऐश्वर्य प्राप्ति हुनेछ। वैदेशिक क्षेत्र अथवा जुनसुकै क्षेत्रबाट पनि ऐश्वर्य र श्री प्राप्तिको योग रहन्छ। यी चार राशिहरू जो भदौ महिनामा मालामाल हुँदै थिए, जो भदौ महिनामा सूर्य झैँ चम्किँदैछन् चार राशिका भाग्य, मैले चार राशिको बारेमा जानकारी गराएँ। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सब्सक्राइब गरिदिनु होला। तपाईँ अन्य राशिहरू पनि आफ्नो काम कर्तव्यमा इमान्दारिताका साथ, निष्ठताका साथ लाग्नुहोस्, तपाईहरू अवश्य सफल हुनुहुनेछ। तर विशेष गरी चार राशि उनीहरूको लागि भने अत्यन्तै राम्रो योग लिएर आएको छ यो भदौ महिना। यस्तै गरी मैले अस्ति छवटा राशि भनेको थिएँ, त्यो के भन्नुहुन्छ भने ती छवटा मध्येका पनि चारवटा राशि यी मालामाल राशि हुन्। ती छवटा राशि त छँदैछन्, त्यसमध्ये पनि यी चारवटा राशिको चाहिँ काहीँ नजा धेरै राम्रो समय आएको छ भन्ने मैले जानकारी गराएको छु। फेरि पनि अन्तिममा भन्छु, हजुरले सङ्घर्ष गर्नुहुन्न, मेहनत गर्नुहुन्न भने फेरि राशि सुनेर मात्रै पनि हुँदैन। सङ्घर्ष र मेहनत साथसाथ अगाडि बढाउनु होला। यी राशिले पनि तपाईँका ग्रहहरूले गरेका बाधा व्यवधानहरू यी राशि हुनेहरूको लागि राम्रो हुन्छ भन्ने मात्रै हो। श्री हरि, जय श्रीमन नारायण, ओम।